पतञ्जलि योगलाई चाहिँ जग्गा दिने सन्दर्भमा अब मौखिक आदेशको भरमा माधव कुमार नेपालले मौखिक आदेश दिएको हिसाबले चाहिँ त्यो प्रक्रियालाई यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था र अहिलेको अवस्थामा न्युजहरू आज पढ्दा उहाँ निलम्बन भएको अवस्था छ। यो सन्दर्भ जोड्दा चाहिँ पक्कै पनि यसमा काहीँ न काहीँ राजावादीहरूको यो आन्दोलनसँग यो चिज यही समयमा आउँदा लिङ्क छ कि भन्नु चाहिँ काहीँ न काहीँ शङ्का गर्ने ठाउँ चाहिँ छ। विशेष गरी हुन त अहिलेको अवस्थामा अब राजावादी आन्दोलन अब उहाँहरूको भनाइ अब ठिक छ, कति सन्दर्भमा हाम्रा गणतन्त्रवादी नेता नेतृत्वहरूले आफ्नो काम व्यवहारमा आन्दोलनबाट सफल भएर गणतन्त्र ल्यायो, तर विकास निर्माणको सन्दर्भमा सुशासन दिने सन्दर्भमा काहीँ न काहीँ हामी कमजोरी हामीले गरेका छौँ तलदेखि माथिसम्म, र त्यसको आवाजहरू सडकमा पर्याप्त रङमा छरिएको थियो र त्यसैलाई कम्बाइन गरेर अहिले चाहिँ केन्द्रित गरेर चाहिँ अब यो राजावादीहरूले जो आन्दोलन गरिरहेको छ यो आन्दोलनलाई निस्तेज पार्नुभन्दा पनि हाम्रा व्यवहारहरू परिवर्तन गरेर अगाडि बढ्नु चाहिँ अहिलेको मेल जनत हाम्रो चाहिँ काम हो। तर यही बेला फेरि पनि हैन एउटा राजनैतिक दलका प्रमुखलाई यही समयमा फेरि अख्तियार लाएर यी चिजमा अगाडि बढ्नु भनेको चाहिँ काहीँ न काहीँ शङ्का गर्ने ठाउँ अघि पनि भनेछ। किन पनि हो भने जसरी अघिल्लो पटक 52जना संवैधानिक आयोगका नियुक्ति हुँदाखेरिको अध्यादेश मार्फत यही अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीजी चाहिँ प्रधानमन्त्री हुँदा 52जनालाई संवैधानिक आयोगमा नियुक्ति गरेको थियो, जसमा जुन त्यो बेलाको नियम थियो त्यो नियममा चाहिँ प्रतिपक्षी दलको नेतालाई सहभागी नगराई यो चिजलाई अध्यादेश मार्फत नियुक्ति गरेको थियो र पछि त्यो अध्यादेश निश्चित समयपछि पास हुनुपर्थ्यो, सदनबाट पास भएन। यही क्वेसन मार्क आइरहेको अवस्थामा र 28 गते, यही जेठको 28 गते चाहिँ सर्वोच्च अदालतले हैन अख्तियार प्रमुख लगायत 52जनाको चाहिँ यो नियुक्तिको सन्दर्भमा फैसला गर्दैछ। अब यसले के हुन्छ, त्यो चिजमा के हुन्छ भन्ने भन्दा अगाडि नै यो चिजलाई यही समयमा हान्नु पनि एउटा शङ्का गर्ने ठाउँ चाहिँ छ।